विश्वभरि इन्टरनेट मार्फतबाट गरिबको खबर हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। म गणेश भण्डारी।
दर्शकबिनहरू, हामी प्युठान जिल्लामा छौँ र प्युठान जिल्लाबाट अत्यन्तै दुःखदायी र अत्यन्तै घटना, रहस्य घटना सार्वजनिक भएका छन्। आफ्नै शिशुलाई आफ्नै एउटा जङ्गलमा लगेर आफ्नी आमाले गरेकी छिन् आत्महत्या। शिशुलाई आत्महत्या गरे लगातार आफूले पनि गरेकी छिन् आत्महत्या। र दर्शकबिनहरू, यो घटना कसरी घट्यो र घटना के कारणले घट्यो भनेर हामी प्युठान जिल्लामा आएका छौँ र प्युठान जिल्लाबाट यो भिडियो सार्वजनिक भएको छ। आफ्नै आमाले शिशुलाई गरिन् आत्महत्या र आत्महत्या गरे लगातार आफूले पनि आत्महत्या गरिन् र त्यो खबर आफ्नो श्रीमानले पाएपछि आफ्नो श्रीमानलाई घरमा हेर्न जान भनी श्रीमान गएका बाटोमा मोटरसाइकलमा गएका थिए र मोटरसाइकलबाट पनि आफ्नो श्रीमानले हाम फालेर आत्महत्या गरेका छन्। दर्शकबिनहरू, यो घटना के कारणले घट्यो र के कारण रहेछ भनेर हामी प्युठान जिल्लामा आएका छौँ र हामीले यो घटना सार्वजनिक गरेका हौँ। हामीलाई एक सब्सक्राइब र एक लाइक गरी हामीसँग जोडिनुहोला। बुढाबुढीको झगडा सामान्य होला भनेर उनीहरूको परिवारले सोचेका थिए, तर अहिले आएर यो घटना गम्भीर भयो भनेर उनीहरूको परिवारले भनेका छन्। उनीहरूको सामान्य झगडा हुन्थ्यो र त्यसमा उनीहरूको बुढाबुढीको झगडाहरू हामी सासु बुहारीले गएर त्यो चासो लिने होइन भनेर आफ्नो ससुराले भनेका छन्।
यस्तो यस्तो भयो भनेर चाहिँ आमासँग भन्दो रहेछ। उसले फेरि मलाई यसरी फोनमा झगडा गरेर यस्तो गरेर यस्तो गरेर भन्ने सुन्थेँ। मैले भन्थेँ कि बुढाबुढीको झगडा उनी झगडा हुन्छ बेला बेलामा, कोही चित्त बुझ्यो हुन होइन, त्यसपछि झगडा हुन्छ होला, छोड्दै उनी जे गर्छ अनि उनी खुसी भए हामी त्यसै खुसी हुन्छौँ। अनि हामी त्यो बिचमा चाहिँ के गरौँ को गरौँ भन्ने विषयमा नजाउँ भन्ने कुरा जहिले पनि म त्यही भन्दै आएको थिएँ, भनी पनि राख्थेँ होइन। कहिले बेला फेरि फोनमा यस्तो झगडा हुन्थ्यो अरे उनीहरूको, अनि म त जान्छु जान्छु तेरो सबै परिवारले चाहिँ खटामा गएर जान्छु भन्ने जस्ता शब्द पनि फोनमा चाहिँ परेको हुन्थ्यो अरे। यिनी विषयमा नि म गएन। रिसको बेला भन्यो होला, रिसमा आवेगमा आएर मान्छे छिनीको रिसमा चाहिँ बोल्न सक्छ होइन, तर त्यो आनिबानीले सुधार्ला होइन, सुध्रिने मौका पाउला होइन। हामीले त्यही भन्दैमा चाहिँ हामीले उसलाई चाहिँ उत्तेजना गराउन हुँदैन। जति सक्दो सहनशीलताले नै राम्रो हुनसक्छ। सहनशीलता नै महानता हो र गल्ती गर्ने ठुलो कुरो होइन, गल्तीलाई स्वीकार्नु नै महानता हो भन्ने पहिलेदेखि मेरो चाहिँ धारा पनि।
बुढाबुढीको झगडा परालको आगो भने जस्तै यो घटनाले निकै ठुलो लिएको छ, तर यो घटना के कारणले भयो भनेर हामीले यो घटनाको स्थलमा आएका छौँ। तर उहाँहरूले भन्नुहुन्छ यो घटना खासै सामान्य थियो, तर अहिले यो घटना यस्तो हुन्छ भन्ने सोचेकै पनि थिएन। दर्शकबिनहरू, यो घटना के कारणले यस्तो भइरहेको छ भनेर हामी घटनाको फलोअप रिपोर्ट प्रस्तुत गर्दै गएका छौँ। यो घटनाले अहिले विश्व भएको छ। दर्शकबिनहरू, यो घटना के कारणले यस्तो भएर उनीहरू बीचभित्र के थियो त्यो हामीलाई थाहा छैन, तर बाहिरको रहस्य हेर्दाखेरि उनीहरूको सामान्य थिए र कहिले झगडा गर्थे र कहिले मिल्थे भन्ने कुरो आफ्नो परिवारले पनि गरेका छन्। र एक काका भनाउँदोले पनि भनेका छन् कि हामी बिहान काका भतिज हामी काम गर्नको लागि भनेर बजार आयौँ र उनीहरूको परिवार राम्रै थियो र बालक पनि एक खेलिरहेको थियो र एक्कासी यो घटना सुन्दाखेरि एक्कासी यस्तो भयो र मलाई भतिजले भन्यो र मेरो परिवार यस्तो भएछ भनेर मलाई भन्यो। र हामी घटनास्थलमा जाँदा जाँदै हामी बाइकमा म र भतिज गएका थियौँ र मैले भतिजलाई सम्झाउँदै थिएँ यस्तो गर यस्तो भयो र भतिजले मैले सोचेँ ऊ एक्कासी ढल्यो र मैले सोचेँ ऊ बिहोसमा भयो र होइन रहेछ, त्यो एक्कासी हाम फालेर भिरबाट लडेर उनले पनि आत्महत्या गरेका छन् भनेर आफ्नो एउटा छिमेकी काका पर्नेले भनेका छन्। दर्शकबिनहरू,
सिटीबाङको जङ्गलमा जाऊ, त्यहीँ जान्छु भनेछ, ल त्यहीँ तुरुन्त जाऊ भनेछ।
घरमा पराए जस्तो बस्ने थिइनँ। मैले अनि तपाईँले भनिसकेँ यो बाटोको कारणले म चाहिँ केही छिमेकमा यो काम सुल्झाउनको लागि त घरतिर थिएँ होइन, अघि नै भनिसकेँ अब मैले तपाईँले पनि होइन। अनि कहिलेकाहीँ चाहिँ ऊ भागेर चाहिँ माइत जाने बेला दुई तिनचोटि आफ्नो सासू गएर ल घर जामबारी किन यसो गरेको भनेर चाहिँ डाँडा पोरी जानासम्म त्यो गाउँमा गएर बसेर अनि फेरि गोठले फेरि फर्केर त्यहीँ चाहिँ गयो म जान्छु भनेर। अनि कहिले चाहिँ म के गर्छु भनेर अनि त्यसपछि कति सम्झनाको कोसिस बाबुजी पनि यता लिएर आएँ। एक दिन साँझ फेरि योभन्दा धेरै अगाडिको कुरा के त बच्चा नजन्मिनै बिहा भएको लगभग 1-2 महिना पछाडि होइन, तिनीहरू यस्तै म त्यो बाबुहरू यो कोठामा सुतेको थियो, म ठ्याक्कै यसको उता ब्याकग्राउन्डमा सुतेको थिएँ, निनाएको थिएँ होइन। त्यसपछि म झपक्क निनाइहालेको छु होइन। अनि म झपक्क निनाइसकेपछि मलाई मेरो परिवारले के भन्यो भने उठ्नुहोस् त उठ्नुहोस् त भने, किन उठ्ने म भने होइन, तिनीहरू त कहाँ गयो, तिनीहरू झगडा गरेको त्यहाँ हेर्न जाउँ त भनेर भने होइन।
बाबु नबोल्नु।
अनि त्यसपछि म गएर ठ्याक्क गएर नानी किन तिमी यसो किन गर्छौ होइन, के विषयमा झगडा भयो, म ससुरालाई भन, यसले केही नराम्रो त भनेन भनेर मैले भने है। भन्ने बेला बोल्दै बोलेन, भन्नु न के हो। अनि समाज छ, भोलि बिहान तपाईँ तिमीहरूले यसो गरी भने भोलि बिहान यो ससुराले यस्तो समाजले पनि भन्ला कि उसको सासूले ससुराले छैन रातको बेला लड्यो यसो गर्यो कि केही भन्यो कि भन्ने तिमीहरूले बनाउँछौ मलाई, यस्तो त नगरौ न भन्ने बेला तपाईँको छोरालाई राम्रो गुनी बारी लिएर बसाल्नुहोस्, मलाई नसम्झाउनुहोस् भनेर यस्तै ठाडो जवाब दिएपछि मैले उसलाई शब्द फर्काने भनेको भएन होइन। किन फर्का, मलाई त्यति शब्द गरिसकेपछि म जातिपिटी बोल्नु त छैन।
हो, छैन,
म आएर फेरि बिस्तारमा गङ्ग्रङ्ग ढलेँ। त्यसपछि आफ्नो सासूले के के भन्यो के के गरेर शान्ति नापेर लिएर चाहिँ बिस्तारामा चाहिँ सुता होला। त्यसपछि म बिहान चाहिँ कुनै शब्द पनि दोहोऱ्याइन कि कहिले पनि दोहोऱ्याइन। अनि त्यो विषयमा जाँदा पनि म गएन। हुँदा हुँदा बिच बिचमा चाहिँ त्यो छोराले फेरि मलाई कहिले पनि यस्तो हुन्छ झगडा हुन्छ भनेर कहिल्यै खोलेन, गुनासो गरेन के।
केही गुनासो गर्नु भएन।
कमसेकम उसले गुनासो गर्दै भने यस्तो यस्तो हुन्छ, यो यो कारणमा झगडा हुन्छ भनेपछि नि ल त्यस्तो गुनासो छ भने होइन, दुई चारजना यहाँको गाउँको मान्छे पनि छन्, छलफल गर्दा हौँ यो घटना त घट्ने थिएन नि। त्यस्तो गुनासो थियो भने कि घटना घट्ने थिएन, घटाउने थिएन, बरु चाहिँ यहाँ बसेर खुसी हुन्न थियो भने होइन, अलग अलग बस्दा पनि खुसी पनि हुन सक्थ्यो होला। अनि आज यो दिन त हामीले देख्नु पर्ने थिएन नि होइन।
हो नि।
यो विषयमा चाहिँ यिनीहरूले नि एकदम मध्यनजर गरेर पनि हेरेन कि होइन। अब मलाई चाहिँ यो अवस्थामा पुर्याइदियो कि होइन।
हो बुवा, जस्तो
जति पनि अहिले मैले चाहिँ जीवनभर जो मैले चाहिँ मेरो बाल्यकालबाट अहिले यो अवस्था 42 वर्षको उमेरसम्म आउँदा जो मैले परिश्रम गरेँ, जो मैले मिहिनेत गरेँ नि होइन, सायद एउटाले गरेर रुखमा लगेर लट्काइदियो होइन, एउटाले भिरबाट त हाम फाल्यो पनि होइन, त्यो पीडा त मलाई थाहा छ नि होइन। अनि जुनसुकै पनि मैले जीवनमा लगानी गरेँ, त्यसले मेरो परिश्रम भनेको पुरा यति मात्र मिलाइथ्यौँ नि होइन। अनि त्यो एउटाले त आत्महत्या गरौँ, आफूले जन्माएको बच्चा पनि मुख बनाएर चाहिँ बच्चाको पनि हत्या गर्यो, आफ्नो पनि हत्या गर्यो। अनि कमसेकम आमालाई सोचेर त्यो छोराले पनि त्यो नगर्नु थियो क्या। मलाई यसो लाग्छ कि सायद त्यो बढी दबाबमै भएर सहनै नसक्ने गरेर त होला होइन। अनि उसको माइती बगालबाट केही दबाब थियो कि है, परिवारबाट केही दबाब थियो कि, फोन गर्ने बेला उसलाई मायाको ठुलो दबाब दिएको थियो कि, त्यो हामीलाई चाहिँ थाहा भएन।
थाहा भएन।
अब फोन कल दिँदै उनको त्यो बिचमा के भयो त्यो हेरे थाहा होला, अरू मलाई थाहा भएन होइन। अनि त्यही बेला चाहिँ उनीहरू के के गरे, दबाब दियो कि अब म यसै बाँच्दा पनि म चाहिँ दबाबमै पर्छु, अनि बाँचेर पनि म सुख छैन, मरे झन् ठिकै भयो भनेर त्यसरी हाम फाल्न पुग्यो कि होइन। मनमा लाग्ने कुरा कि खुलदुल लाग्ने कुरा।
बुवा, त्यो दिन तपाईँ यहाँ घरमा हुनुहुन्थ्यो?
म थिएँ,
तपाईँ हुनुहुन्थ्यो। बुहारी यो घरबाट निस्किँदाखेरि तपाईँ हुनुहुन्थेन।
म छैन थिएँ, म उसको सासू थियो यहाँ, अनि त्यसपछि उसको सासू यहाँ थियो, अनि त्यसपछि छोरी थियो, यो जेठी छोरी यहाँ। अनि त्यसपछि मलाई फोन आयो, फोन आएपछि म बाइक स्टार्ट गरेर